ल guys, welcome back to my channel.
हामीहरू चाहिँ Muktinath हिँडेको
आज चाहिँ हामी सब परिवार एकै ठाउँमा एउटै गाडीमा लामो यात्रा मुक्तिनाथको प्रस्थान हुँदैछ है त।
एउटै गाडीमा। देखेन है, हामी त देखेन।
ल
ल यहाँ हामी देखेन।
अब परिवारै थोरै छन् अनि के गर्नु त है, यति हो हाम्रो परिवारमा। ल हामी चाहिँ खाना खानलाई यहाँ ओर्लेछौँ है। यहाँ के खाने भनेर सबैलाई शुद्ध शाकाहारी खानु परेको छ, त्यसैले हेर्दैछौँ। हामी चाहिँ अब खाना खान जाने, कुन ठाउँमा आइपुगेर खाएको हो त्यो पनि थाहा छैन, जे होस् खाना चाहिँ खाइन्छ अब।
ल अब चाहिँ हामी खाना खान लागेको अवस्था।
खुर्सानी पनि खानु पर्यो। अब सबैजना खाना खाँदै है। ल गाइस, हामी चाहिँ पोखरा आइपुग्यो। अब यहाँ पोखराबाट चाहिँ सिधै हामी कागबेनी लाग्छौँ।
हामीहरू चाहिँ अब चिया खानको लागि रोकेको छौँ।
चिया खानु कुरिरहेको छौँ है आज होइन।
चिया चाहिँ पाक्दैछ। के भन्न चाहनुहुन्छ? उहाँ बाटोभरि सुतेर आउनु भएको छ आज।
केही नै भन्दिनँ म त, दिनभरि सुतेर सुतेर अब चिया खानलाई यहाँ ओर्ल्यो।
ल
चिया खाने ठाउँमा हामी सबैजना। गाइस, एकदम चिसो चिसो हावा चलेको छ है अहिले चाहिँ।
कपाल खोलेँ मैले, फेरि लुगा उडेर खाएँ।
बल्ल यहाँ कपाल खोल्ने बेला भएको छ कि। वा हावा चलेछ ल, हेर्नु यहाँ यस्तो गरेर सर र र र र र हावा चलेर। ल सरस्वतीलाई देख्न हुन्छ नि। ए दुइटा आमा यसरी बसेको छ, बुवा दुईजना अगाडि यसरी बसेको छ, बाँकी चाहिँ यहाँ यसरी बसिरहेको छ। ल अब हामी चाहिँ गलेश्वर महादेव धाम, गलेश्वर धाम आमा समूह यहाँ दर्शन गर्न आएका छौँ।
अगरबत्ती लगाएर कहाँनिर बाल्नु छ अहिले, एकछिनमा बालौँला।
ल गाइस, हामी चाहिँ यहाँ डोलेश्वर धामको आरतीमा छौँ है। अब आज चाहिँ हाम्रो बास यतै हुन्छ होला, भोलि बिहान चाहिँ यहाँबाट कागबेनी जान्छौँ। यहाँ चाहिँ यस्तो मन्दिर पनि रहेछ। अब यो सिधेपछि चाहिँ यसरी घुमेर फेरि पुरै यताबाट घुमेर हामी जान्छौँ।
मनमै भएपछि सबै
यो चाहिँ सबै हाम्रो ग्रुप हो है।
हाम्रै ग्रुप हो, यिनीहरू सबै हाम्रै।
यहाँ आज बेलुकाको आरती हेरेर सबैजना यहाँ दर्शन गरेर अब आजको रात चाहिँ हामी यहीँ बस्ने हो। यो दर्शन गरेर यहाँ सबै घुमफिर गर्ने जम्मै ठाउँमा, अनि भोलि बिहान चाहिँ कागबेनी जाने। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
छोड्नु न।
सबैजना हेर्नु त यता।
अलि ठुलो आँखा पल्टाएर हेर है सबैजनाले।
ल ल हाम्रो ग्रुप सबै यहाँ आज रमाइलो गर्दैछौँ। डोलेश्वर धाम पनि घुमियो, दर्शन गरियो।
भोलि कागबेनी त हामीलाई।
अब हामी कागबेनी जान्छु भोलि। आज त हामी यतै घुमिरहने हो रातभरि है।
अब भोलि बिहान भेटौँला।
दुईजना छोरीहरू यसरी हिँड्दैछन्।
आमा छोरा पछाडि, अरू सबैजना अगाडि। रोटी। अब चाहिँ बिहानको 4 बजे कागबेनीको लागि प्रस्थान गरियो सबैजना।
काटेर बनाउनु हुन्छ नि।
अब यो त
टोपी लगाएको छैन।
खतरा त याङची र म पो देखेको छु। खै त पछाडि बस्ने मान्छेहरूको त टोपी पनि छैन, के पनि छैन।
हामी जाडो भएर लुगा फेरेर बसिरहेको छौँ।
फेरि टोपी पनि छैन, के पनि छैन। भयङ्कर त यहाँ हामी पो रहेछ। यो चाहिँ कागबेनीको श्राद्ध गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। अब हामी चाहिँ यहीँ श्राद्ध गरेर सिध्याएर माथि मन्दिर जान्छौँ। श्राद्ध सिध्याएर माथि मन्दिरतिर लागेको हामी चाहिँ। गाइज, अब चाहिँ हाम्रो यहाँ श्राद्ध सकेको कागबेनीमा। अब चाहिँ हामी माथि मुक्तिनाथ जाँदैछौँ। ल बाई बाई कागबेनी अहिलेको लागि। यस्तो रहेछ, तर म चाहिँ यो सिँढी चढ्न सक्दिनँ भनेर घोडामै चढेको छु। हामी चाहिँ ठ्याक्कै मुक्तिनाथको गेटमा आइपुग्यौँ। सास फुलेर नसकेर घोडाले त उति तल छोडिदिने रहेछ, फेरि यति सिँढी त आफै चढ्नुपर्ने रहेछ। ल गेटबाट नि भित्र छिरेर नि अझै फेरि पनि पो यस्तो रहेछ। मन्दिर चाहिँ यहाँ रहेछ कि दाइँ दाइँ गर्ने कता हो कता हेर्नु।
अरे डाइरेक्ट को जमाने डाइरेक्ट पुग्छ।
Excuse me, excuse me, यता जान्छु।
धारा नछुटाउ है। मन्दिर चाहिँ यहाँ हो। अनि योभन्दा माथि यता चाहिँ गुम्बा रहेछ। अब यो गुम्बामा चाहिँ बाबाको लागि लुङ्दर पूजा गरेर यतातिर टाङ्नुलाई लिएर आउँदैछु म। यहाँ गुम्बाभित्र जान्छु म। ओ मान्ने बेमे, ओ मान्ने बेमे, बेमे। यस्तो रहेछ यहाँ। अब म यहाँ बत्ती बाल्छु। आनीले पूजा गरिदिनु भयो। ल मुक्तिनाथको दर्शन गर्नुहोस् है सबैजना, मुक्तिनाथको दर्शन गर्नु। यो चाहिँ आमालाई डोलीमा
मुक्तिनाथ हो।
चाहिँ दर्शन गरेर आएर सहन नसकेर भोकले हतार हतार खाजा खाँदैछौँ।
भएर चिसो चिसो बढ्यो अब त।
अब चिसो बढ्यो, अब चिसो बढ्यो।
कसरी बस्छ होला यहाँ ल?
यहाँको मान्छेहरू है हो भने कसरी बस्छन् अचम्मै। ल अब हामी त गाडी चढ्न लाग्दै है। ल सर र उ आमा हिँड्दैछन् है। ल सर र हिँड्दैछन्। हेर्नु न, यस्तो राम्रो हिमाल देखेको छ कि के भन्नु र। चिसो नभए भए त बसिरहनु हुन्थ्यो, चिसोले नि मरिन्छ र पो त। ल गाइज, मुक्तिनाथ अब चाहिँ हामी लागेको काठमाडौँ है त। हेरौँ आजको बास हाम्रो कता हुन्छ, त्यो पनि ठेगान छैन। अब हिँड्दै गरौँ, जहाँ जहाँ पुगिन्छ त्यहीँ गएर बस्ने हो। त्यसपछि चाहिँ फेरि म देखाउँछु है त।